नमस्ते, हार्दिक स्वागत छ हाम्रो च्यानलमा। साथीहरू, थम्बनेल हेरेर नै आजको विषयवस्तुबारे अनुमान लगाइसक्नुभयो होला। आजको भिडियो सशस्त्र प्रहरी जवानको लिखित परीक्षामा केन्द्रित छ, जहाँ आउँदै गरेको परीक्षामा सोधिन सक्ने बहुविकल्पीय ढाँचाका अत्यन्त महत्त्वपूर्ण प्रश्न उत्तरहरू समेटिएका छन्। यो सामग्री हाल तयारी गरिरहनुभएका परीक्षार्थीका लागि र आउने दिनमा हुने भर्ना तथा परीक्षाका लागि पनि समान रूपमा उपयोगी हुनेछ। त्यसैले शान्त भएर कपी कलमसहित बस्नुहोस्। हरेक प्रश्नलाई ध्यानपूर्वक विचार गर्दै अगाडि बढौँ। अब सुरु गरौँ पहिलो प्रश्नबाट। सशस्त्र प्रहरी बल नेपालको स्थापना कहिले भएको हो भनिएको छ पहिलो प्रश्नमा। यसका अप्सन रहेका छन् ए विक्रम सम्वत 2056 साल, बी रहेको छ विक्रम सम्वत 2057 साल, अनि सी रहेको छ विक्रम सम्वत 2058 साल, त्यस्तै डी रहेको छ विक्रम सम्वत 2059 साल। अब यी चार विकल्पहरूमध्ये कुन जवाब सही होला साथीहरू, अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2058 साल। साथीहरू, सशस्त्र प्रहरी बल नेपाल किन स्थापना गरिएको हो त? बुझौँ यसको बारेमा। माओवादी जनयुद्ध चर्किँदै गएपछि देशभित्र आन्तरिक सुरक्षा, शान्ति सुव्यवस्था र विद्रोह नियन्त्रण गर्ने आवश्यकतामा नेपाल सरकारले एक विशेष सुरक्षा निकायको स्थापना गर्यो। त्यसकै परिणाम स्वरूप विक्रम सम्वत 2058 सालमा सशस्त्र प्रहरी बल नेपाल स्थापना गरिएको हो। त्यसैले साथीहरू, सशस्त्र प्रहरी बल नेपालको स्थापना कहिले भएको हो भनेर परीक्षामा सोधिएमा सही उत्तर हुन्छ विक्रम सम्वत 2058 साल भनेर दिमागमा सेट गर्नुहोला। अब यस्तै गरेर अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सशस्त्र प्रहरी बल नेपालको आदर्श वाक्य तलका मध्ये कुन हो भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् ए सत्य सेवा समर्पण, त्यस्तै बी रहेको छ शान्ति सुरक्षा प्रतिबद्धता, अनि सी रहेको छ सेवा सुरक्षा भातृत्व र डी रहेको छ अनुशासन साहस इमान्दारी। अब यसको सही उत्तर के होला साथीहरू, तपाईहरू अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी शान्ति सुरक्षा प्रतिबद्धता। साथीहरू, यसलाई सरल भाषामा बुझौँ। सशस्त्र प्रहरी बल नेपालको आधिकारिक आदर्श वाक्य शान्ति सुरक्षा प्रतिबद्धता हो। यसले देशमा शान्ति स्थापना गर्ने, जनताको सुरक्षा सुनिश्चित गर्ने र कर्तव्यप्रति पूर्ण प्रतिबद्धता भएर काम गर्ने सशस्त्र प्रहरी बलको मूल भावना जनाउँछ। ल ठिक छ साथीहरू, यो प्रश्नमा तपाईहरू पूर्ण रूपमा क्लियर हुनुभयो भन्ने आशा छ। अब ढिला नगरी अर्को प्रश्नमा जाउँ। नेपाल सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदको लिखित परीक्षा कसले सञ्चालन गर्दछ भनिएको छ। अप्सन रहेका छन् ए सशस्त्र प्रहरी बल मुख्यालय, त्यस्तै बी रहेको छ लोक सेवा आयोग, अनि सी रहेको छ रक्षा मन्त्रालय, त्यस्तै डी रहेको छ प्रधान सेनापति। अब यसको सही उत्तर के होला साथीहरू, तपाईहरू अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी लोक सेवा आयोग। यसलाई अझ अर्थपूर्ण ढङ्गले यसरी बुझ्न सकिन्छ साथीहरू। नेपालमा सरकारी सेवाका पदहरू जस्तै निजामती सेवा, सेना र प्रहरी समेतका खुल्ला प्रतिस्पर्धात्मक पदहरूका लागि लिखित परीक्षा सञ्चालन गर्ने आधिकारिक अधिकार लोक सेवा आयोगकै हुन्छ। सशस्त्र प्रहरी बलले शारीरिक परीक्षा तथा प्रारम्भिक छनौटका प्रक्रिया अघि बढाएपछि लिखित परीक्षा भने लोकसेवा आयोगले नै सञ्चालन गर्दछ। त्यसैले सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताबाट पूर्ति हुने पदमा लिखित परीक्षाको सम्पूर्ण जिम्मेवारी लोकसेवा आयोगकै कक्षमा पर्दछ। अब यसैगरी अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। सामान्यतया सशस्त्र प्रहरी कर्मचारीले कति वर्ष सेवा अवधि पूरा गरेपछि अध्ययन बिदा पाउँछन्? अप्सन रहेका छन् ए 3 वर्ष, बी रहेको छ 4 वर्ष, सी रहेको छ 5 वर्ष, त्यस्तै डी रहेको छ 6 वर्ष। अब यसको सही उत्तर के होला त साथीहरू, तपाईहरू अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी 5 वर्ष। साथीहरू, यसलाई सजिलो तरिकाले यसरी बुझ्न सकिन्छ। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार कुनै पनि सशस्त्र प्रहरी कर्मचारीले कम्तीमा 5 वर्षको सेवा अवधि पूरा गरेपछि अध्ययन बिदा पाउन योग्य हुन्छ। यो व्यवस्थाले कर्मचारीलाई आफ्नो सिप र योग्यता बढाउन औपचारिक रूपमा शैक्षिक अध्ययन गर्ने अवसर प्रदान गर्दछ। त्यसैले साथीहरू, प्रश्नले सोधेको सशस्त्र प्रहरी कर्मचारीले कति वर्ष सेवा अवधि पूरा गरेपछि अध्ययन बिदा पाउँछन् भनेर इक्जाममा सोधिएमा 5 वर्ष भनेर दिमागमा सेट गरी राख्नु होला। साथीहरू, हामी अहिले परीक्षाका लागि अत्यन्त महत्त्वपूर्ण र निर्णायक प्रश्नोत्तरहरूको गहन विश्लेषणमा केन्द्रित छौँ। तपाईहरूको सफलता सुनिश्चित गर्नका लागि यो भिडियोको कुनै पनि अंश स्किप नगरी अन्तिमसम्म पूर्ण ध्यानका साथ अध्ययन गर्नुहोला। यहाँ हरेक सेकेन्डमा परीक्षाका लागि अपरिहार्य जानकारी समावेश छन्। यदि यो प्रयास तपाईलाई सहयोगी लाग्यो भने कृपया च्यानललाई सब्स्क्राइब गरी हाम्रो यो शैक्षिक अभियानलाई निरन्तरता दिन सहयोग गर्नुहोला। ल, अब ढिला नगरी अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। सशस्त्र प्रहरी बल नेपालको पहिलो सशस्त्र प्रहरी महानिरीक्षकको नाम के हो भनिएको छ। अप्सन रहेका छन् ए कृष्णमोहन श्रेष्ठ, बी रहेको छ विज्ञानराज शर्मा, त्यस्तै सी रहेको छ कुबेर नेपाली र डी रहेको छ सकुल थापा। ल साथीहरू, यसको सही उत्तर के होला तपाईहरू अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए कृष्णमोहन श्रेष्ठ। साथीहरू, अब यसलाई दिमागमा सजिलैसँग सेट गर्नको लागि यसरी बुझ्न सकिन्छ। सशस्त्र प्रहरी बल नेपाल विक्रम सम्वत 2058 सालमा स्थापना भएपछि यसको पहिलो प्रमुखको रूपमा कृष्णमोहन श्रेष्ठ नियुक्त हुनुभएको थियो। उहाँ सशस्त्र प्रहरी महानिरीक्षकको पहिलो माननीय पदाधिकारी हुनुहुन्थ्यो। बलको प्रारम्भिक संरचना बनाउने, व्यवस्था मिलाउने र संगठनलाई स्थिर रूपमा अघि बढाउने कार्यमा उहाँको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अब यसैगरी अर्को प्रश्न रहेको छ, सशस्त्र प्रहरी निरीक्षक कति वर्ष उमेर पुगेपछि अनिवार्य अवकाश पाउने व्यवस्था छ भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् ए 50 वर्ष, बी रहेको छ 52 वर्ष, त्यस्तै सी रहेको छ 53 वर्ष र डी रहेको छ 55 वर्ष। अब यसको सही उत्तर के होला साथीहरू, गेस गर्नुहोला तपाईहरू। यसको सही उत्तर हुन्छ अप्सन सी 53 वर्ष। यो व्यवस्था कहाँ उल्लेख छ त, जानौं यसको बारेमा। सशस्त्र प्रहरी नियमावली 2072 मा यसको स्पष्ट प्रावधान राखिएको छ। नियमावलीको परिच्छेद 10 नियम 65 अनुसार सशस्त्र प्रहरी निरीक्षकले 53 वर्ष उमेर पुगेपछि अनिवार्य रूपमा अवकाश पाउने व्यवस्था छ। परीक्षामा कहिलेकाहीँ कुन नियममा उल्लेख गरिएको छ भनेर सोधिन्छ, त्यसैले परिच्छेद 10 नियम 65 याद राख्नुहोला। ल साथीहरू, यो प्रश्नमा तपाईहरू क्लियर हुनुहुन्छ भन्ने विश्वास छ। अब अर्को प्रश्नमा लागौं। सशस्त्र प्रहरी नियमावली 2072 कहिले नेपाल राजपत्रमा प्रकाशित भएको हो भनिएको छ। अप्सन रहेका छन् ए 2072 1 महिना 21 गते, बी रहेको छ 2072 2 महिना 21 गते, त्यस्तै सी रहेको छ 2072 3 महिना 11 गते र डी रहेको छ 2072 3 महिना 21 गते। ल अब यसको सही उत्तर के होला त साथीहरू, अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2072 3 महिना 21 गते। सशस्त्र प्रहरी नियमावली 2072 नेपाल राजपत्रमा 2072 असार 21 गते अर्थात् 2072 3 महिना 21 मा प्रकाशित भएको हो। यस दिनदेखि नै उक्त नियमावली औपचारिक रूपमा लागू भई सशस्त्र प्रहरी सेवाका प्रशासनिक तथा कानुनी प्रक्रियाहरू नियमित रूपले सञ्चालनमा आएको मानिन्छ। अब यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय कहाँ रहेको छ भनिएको छ। अप्सन रहेका छन् ए भोटाहिटी काठमाडौँ, बी रहेको छ नयाँ बानेश्वर काठमाडौँ, त्यस्तै सी रहेको छ हलचोक काठमाडौँ र डी रहेको छ लैनचौर काठमाडौँ। अब यसको सही उत्तर के होला त साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी हलचोक काठमाडौँ। साथीहरू, सशस्त्र प्रहरी बल नेपालको केन्द्रीय प्रधान कार्यालय काठमाडौँको हलचोकमा अवस्थित छ। यही स्थानबाट संगठनका सबै प्रशासनिक र सञ्चालनगत गतिविधिहरू समन्वय र निर्देशन गरिन्छ। अब यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। सशस्त्र प्रहरी बल नेपालले सुरक्षा तथा अपरेसन कार्यमा कुकुरको प्रयोग कहिलेदेखि सुरु गरेको हो भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् ए विक्रम सम्वत 2060, बी रहेको छ विक्रम सम्वत 2062, त्यस्तै सी रहेको छ विक्रम सम्वत 2064 र डी रहेको छ विक्रम सम्वत 2065। अब यसको सही उत्तर के होला त साथीहरू, तपाईहरू गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2065। साथीहरू, सशस्त्र प्रहरीले K9 अर्थात् प्रशिक्षित कुकुरको प्रयोग सुरक्षा र अपरेसनमा किन र कहिले सुरु गर्यो त? बुझौं सरल भाषामा। विक्रम सम्वत 2065 देखि सशस्त्र प्रहरी बलले विशेष कार्यहरूमा जस्तै सुरक्षा निगरानी, खोजी तथा ट्र्याकिङ, बम स्निफिङ र अपराध अनुसन्धानलाई अझ प्रभावकारी बनाउन औपचारिक रूपमा कुकुर प्रयोग गरेको हो। ल साथीहरू, यो प्रश्नमा पनि तपाईहरू क्लियर हुनुहुन्छ भन्ने विश्वास छ। अब अर्को प्रश्नमा लागौं। सशस्त्र प्रहरी बल नेपाल कस्तो प्रकारको सुरक्षा निकाय हो भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् ए प्रमुख सैनिक, त्यस्तै बी अर्ध सैनिक, अनि सी रहेको छ मुख्य सैनिक, अनि डीमा भनिएको छ माथिका सबै। अब यसको सही उत्तर के होला त साथीहरू, तपाईहरूले अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी अर्ध सैनिक। साथीहरू, सशस्त्र प्रहरी बल नेपाल एक अर्धसैनिक प्रकृतिको सुरक्षा निकाय हो। अब अर्धसैनिक किन बनेको हो त? यसलाई सरल भाषामा बुझौं। सशस्त्र प्रहरी बल नेपाल प्रहरीको जस्तै आन्तरिक सुरक्षा पनि गर्दछ र नेपाली सेना जस्तै कठोर तालिम, शारीरिक क्षमता र विशेष अपरेसनमा केन्द्रित जिम्मेवारी पनि सम्हाल्छ। यिनै कारणले यो पूर्ण सेना पनि होइन र केवल प्रहरी मात्र पनि होइन, यानि कि दुवैको बीचमा पर्ने विशेष संरचनामा सञ्चालन हुने अर्धसैनिक निकाय हो। यसले सीमा सुरक्षा, विद्रोह नियन्त्रण, आपतकालीन उद्धार र राष्ट्रका संवेदनशील सुरक्षा मामिलामा महत्त्वपूर्ण भूमिका खेल्दछ। अब अर्को प्रश्नमा जाउँ। खुल्ला प्रतियोगिताबाट नियुक्ति हुने एपीएफ कर्मचारीको परीक्षणकाल कति महिनाको हुन्छ भनिएको छ। अप्सन रहेका छन् ए 6 महिना, बी रहेको छ 12 महिना, त्यस्तै सी रहेको छ 18 महिना र डी रहेको छ 24 महिना। अब यसको सही उत्तर के होला त साथीहरू, अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी 12 महिना। साथीहरू, यसलाई क्लियर रूपमा बुझौँ। एपीएफमा खुल्ला प्रतियोगिताबाट नियुक्ति भएका कर्मचारीहरूलाई सुरुवातमा परीक्षण कालमा राखिन्छ। यो परीक्षण कालको अवधि 12 महिना हुन्छ। यस अवधिमा कर्मचारीको क्षमता, अनुशासन, दक्षता र संगठनसँगको मेलजोल जाँच गरिन्छ। परीक्षणकालमा सफलतापूर्वक पूरा गरेपछि मात्र कर्मचारीलाई स्थायी रूपमा नियुक्ति दिइन्छ। अब यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। राजाले सशस्त्र प्रहरी बललाई बंगलामुखी भगवती निशान कहिले प्रदान गर्नुभएको थियो? यसका अप्सन रहेका छन् ए विक्रम सम्वत 2057 कार्तिक 7, बी रहेको छ विक्रम सम्वत 2058 कार्तिक 7, त्यस्तै विक्रम सम्वत 2059 कार्तिक 7 र डी रहेको छ विक्रम सम्वत 2060 कार्तिक 7। अब यसको सही उत्तर के होला साथीहरू, अनुमान लगाउनुहोला। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2058 कार्तिक 7। राजा ज्ञानेन्द्र वीरविक्रम शाह देवले सशस्त्र प्रहरी बल नेपाललाई बंगलामुखी भगवतीको निशान प्रदान गर्नुभएको थियो। यो निशान विक्रम सम्वत 2058 कार्तिक 7 गते प्रदान गरिएको हो। निशान प्रदान गर्नुको उद्देश्य सशस्त्र प्रहरी बलको मनोबल बढाउने र प्रतिष्ठा अभिवृद्धि गर्नु रहेको थियो। ल साथीहरू, आजको शैक्षिक प्रस्तुति यही समाप्त हुन्छ। तपाईहरूको मूल्यवान सुझाव र प्रतिक्रिया हाम्रा लागि निकै महत्त्वपूर्ण छ। त्यसैले कृपया तल कमेन्ट बक्समा आफ्ना विचारहरू अवश्य राख्नुहोला। निरन्तर ज्ञान प्राप्त गर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो जानकारीमूलक भिडियो आफ्ना साथीभाइ माझ सेयर गर्न नभुल्नुहोला। नयाँ ज्ञान र नयाँ उत्साहका साथ आगामी भागमा फेरि भेट्नेछौँ। धन्यवाद। जय नेपाल।